हेलो गाइज, नमस्ते। स्वागत छ मेरो यो नयाँ भ्लगमा। यो मास्क बोकेर कहाँ हिँड्यो भन्नु होला हैन। म चाहिँ यहाँ धान कुट्न आएको छु दिपक दाईको मिलमा। र दिपक दाई पनि क्यामेरा देखेपछि मक्ख हुँदै हुनुहुन्छ र फटाफट ढिला नगरिकन यसो धानसान कुट्नु पर्यो भनेर यसो आइरहेको छु दिपक दाईको मिलतिर। अब चट्ट बोरा सोरा साइड लगाएर फटाफट गर्नु पर्यो। अनि बाल्टिनहरू खोज्नु पर्यो यसो सर्र लाएर। गाउँघरमा यस्तै हो हैन। बढार कुढार गर्दैछु च्याट्टा लाएर, बढार कुढार मजाले गर्छु हैन। अनि त्यही हो, गर्नु परिहाल्यो, घरको काम हो हैन। घरमा अहिले कोही फिलहाल कोही पनि छैन, धान कुट्नु पर्यो, खानु परिहाल्यो। अनि त्यही बढार कुढार गरेर च्याट्टा लाएर बोरा सोरा खोलेर अहिले चाहिँ दिपक दाईको उता पिसानतिर हालिरहेछ, मकै कुटिरहेछ, मकै कुटिरहेछ। मकै कुटेपछि च्याट्टा लाएर मकै सकिनै लाग्थ्यो क्या, बोरा सोरा मिलाउँदै गर्छु भनेर मैले सुरु गरेँ। अनि त्यही हो, बाल्टिन साल्टिन खोजेर राबर राइस मिल दिपक बस्नेत हाम्रो मिलको ओनर हुनुहुन्छ, जहाँ चाहिँ अब विभिन्न किसिमका कुटान पिसान, तोरी पेल्ने, मसला पिन्ने लगायत सम्पूर्ण पिस्ने र कुट्ने काम चाहिँ सम्पूर्ण हुने रहेछ। अहिले लगत्तै अब सेलर्स पनि सञ्चालनमा छ। सक्लो सक्लो चामल, त्यसरी भिजेको चामलहरू भयो सेलहरू बनाउनलाई। ए टु बी कन्टिन्यू मेरो भिडियोमा गाइज। अब यस्तै हो, दुःख गर्नुपर्छ छोरा मान्छे होइन, एभ्रिवेयर एभ्रिथिङ कामहरू गर्नु परिहाल्यो। क्यामेरा पनि मिलाउँदैछु एङ्गलहरू।
अहिले चाहिँ यहाँ धान कुट्न आएको म, दुई बोरा धान लिएर आएको छु दिपक दाईकोमा। दिपक दाई त्यहाँ बनाइरहनु भएको छ र मेरो पालो आउँदैछ। अब म पङ्खा किन चला दाई?
यो धुलो उडाउन क्या भाइ।
अब यहाँ
ल अब दिपक दाइले चट्टा लाएर अब
अहिले हाम्रो कता पिसानमा हाल्दै थियो, अब कुटानमा हुँदैछ।
अब यो कुटानमा
त्यो अब यतापट्टि चेन्ज गर्दैछ। अब अर्को चलिहाल्यो यताको सेर। ल सरर चल्यो। अब धान धमाधम धान हाल्ने, चट्ट लाएर सरर धान हाल्ने। एक बोरा दुई बोरा लिएर गएको, धेरै त होइन, दुई बोरा लिएर गएको। अनि दिपक दाइले पनि अर्को कुरा के भने एउटा मास्क लग्दैछु मैले, दिपक दाइले लगाइरहेको मास्क पनि मैले लग्दै मास्क हो। ल दिपक दाइले मजाले चलाउँछन्। पुष्करको मम्मी आइपुग्यो त्यहाँ, पुष्करको मम्मी, मनोजको मम्मी। ए भान्जा मेरो राम्रोसँग कुट्नु पर्छ भन्दै बुढी कराए यताउति कराएर गइहालेँ। भटाभट लाएर हाल्दैछु, ड्याङ्की ड्याङ लाएर बोरा सोरा इधर उधर। फेरि यो बोरा चाहिँ फेरि अब दोहोऱ्याएर हाल्नुपर्छ नि त, यस्तोमा दोहोऱ्याएर हाल्ने बेलामा सजिलो हुन्छ भनेर मैले फेरि गरिरहेको छु, इसारा पनि गरिरहेको छु। धमाधम बोरा खोल्ने, च्याट्ट लाएर दुई एक बोरा त खनाइसकेको छु मैले, दोस्रो बोरा हो यो। ट्याक्क लाएर दोस्रो बोरा हुँदैछ। उठा भाइ, आइट आइट उठा। सर हाल्ने बाल्टिनमा घुमी घुमी हाल, बिस्तारै हाल नपोखाइकन। दिपक दाइ चाहिँ टक्क बस्यो, दिपक दाइको पोजै त्यही होला, आनन्दले बस्ने त्यही हो। अब फेरि यतापट्टि क्यामेरा एङ्गल पनि घुमाइदिएँ मैले। ल क्यामेरा एङ्गल घुमाएर मजाले अब भुसा टिप्नु पर्यो भनेर चाहिँ नि टक्क झ्याप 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 भुसा टिप्ने, चट्ट लाएर ड्याङ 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 भुसा ला खाँद भाइ खाँद खाँद गर भाइ गर, काम गर मजाले गर। भुसा टिप्ने, फेरि चामल हाल्ने, धान हाल्ने, धान हाल्ने, अनि फेरि खनाउने बोरा नसकेसम्म त्यो दोहोऱ्याइ तेह्राइ हाल्नुपर्छ। के गर्नु गाह्रो छ, सिधै धान हालेर सिधै चामल आउने होइन। दिपक दाइ भाउजू पनि आएछन् क्या हो, भाउजूलाई पनि देखाउँदै थिएँ दिपक दाइले, ल केटा यसले उयो गरिरहेको छ, हामीलाई भाइरल बनाउने भयो भनेर मक्ख पर्दै बुढाबुढी हाँसी मजाक गर्दै थिएँ। ल अन्तिम सर्ट हाल्दैछु मैले। एउटा को हो बुढा भोलिनीको बुढा नि टुङ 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 परेर मकै लिएर आयो कि के लिएर आयो, यताउति घुमिरहेको थियो, पालो कतिखेर आउला भनेर बसिरहेको थिएँ। ल अब लास्ट सर्ट यो हाल्ने। लगभग मैले चामलको लागि पनि गरिसकेको जस्तो छ, गरिसकेँ, लास्टै हो लगभग। त्यही भयो, अरू के भन्नु यार, यस्तै हो कामहरू, इधर उधर सबै काम गर्छु प्रायः म, टाङ्गाडुङ्गा कामहरू होइन गर्नैपर्छ। अब यसलाई खनाउने, यो खनाएपछि फेरि टक्क लाएर हाल्ने सबैलाई थाहा छ, नर्मल कुरा हो, गाउँघरमा चलिआएको। के भनेर यो सुनिलले पनि के गरे होला जस्तो लाग्छ होला, तर अब नर्मली अब भोलि पर्सि के हुन्छ हुँदैन होइन, त्यही भएर चाहिँ यो चाहिँ गरिरहेको मैले।
अहिले चाहिँ भने अब हाम्रो धान कुटेर सकिसकेको छ। यो मिल अब बन्द हुँदैछ। अर्को सेलरमा म अलिकति चामल हाल्दैछु। र अब हालत हाम्रो यस्तो भइरहेछ, धुलै धुलो। हेर्नु त्यहाँ स्विचको सिस्टम छ, पुरै भाटा सिस्टम।
अनि चामल सामल अब यतापट्टि सेलरमा हाल्न लागेँ। सेलरमा अलिकति सग्लो चामल पनि कस्तो हुँदो रहेछ भनेर ट्राई गरेँ। एकछिन यो यतातिर चाहिँ एउटा कनिका आउने, एउटा टक्क सर्र लाएर सग्लो चामल आउने, एउटा कनिका आउने, त्यो छानिएको चामलहरू, एउटा भुस्सा एकतिर भुस्सा भइहाल्यो। दिपक दाइले पनि अनेक थरीको मेलहरू राखेर धुलो मैलो यस्तै छ। अब यो क्यामेरा पनि धुलै धुलो भएको थियो है त्यतिखेर। फटाफट लाएर अब मेरो काम सकिसकेको छ। फटाफट ढुङ्गा आइडिया हेर, निन्जा टेक्निक, दुईवटा डोरी बनाएर बोरा बाँध्नु पऱ्यो नि, बोरा बाँधेर सरर लाएर बोरा बाँध्ने, अनि त्यसपछि लाएर बोरा सोरा बाँध्ने। त्यो
धान कुटेमा आइज, पर्दैन, केही गर्नु पर्दैन। दुई बोरा लोड भएर बाइकमा चढिसकेँ म। सुन पनि लाग्यो। ए अङ्कल, यो अलिकति ठेलिदिनु त, माथिको बोरा अगाडि ठेलिदिनु त। बस बस भयो ल। मोटरसाइकल त पर्दैन।